ग्रेटेस्ट ह्याप्पिनेस भनेको चाहिँ seeing my family very happy क्या। My mom so proud. मेरो बाबा होइन, अब त्यो भन्नुहुन्न, बट
होइन, सपना रहरहरू त थियो नि त अब, तर मनले हुँदैन, धन बिगर हुँदैन।
इमोसनल हुनु हुँदैछ, मैले थाहा पाएँ अहिले। 10 बाई कतिको पो अरे, 8 कति पो दाइ यसको हाइट र उयो त कति पो छ भन्नुहुन्थ्यो? हो, मेरो मम्मीले चाहिँ यसरी गर्नुहुन्छ है गाइज। अब यसको सिजन सक्यो नि त। अनि आज मेरो अप्रिल 1 चाहिँ एकदमै यो खुसीको साथ स्टार्ट भएको छ यो।
अस्ति के धुयौ?
कान।
धुयौ।
गोरी हुनु नि, म यस्तो गोरी छुइनँ है रियलमा। यो क्यामेराले त सानो गोरी। खुसी हुँदैछ अब चाहिँ। ए हल्ले गरेर त्यो। उयो हेर्नु। सेवा! नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back in the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। हिजोको भ्लगमा भन्दै थिएँ, मेरो नेल्स यति धेरै टिक्नु त तर 2 मन्थ्सै भइसक्यो। अनि सधैँ मिडल फिङ्गरको निस्किन्छ थाहा छ भन्दै मात्र थिएँ हिजोको भ्लगमा। यी आज निस्कि पनि सक्यो। अब म एक दुई दिनमा नेल्स पनि बनाउँछु, त्यो कहाँ गएर भनेर हजुरहरूलाई भोलिको भ्लगमा भन्छु, आज नभन्ने ल है। अनि हिजोको भ्लग हेर्नुभयो भने हजुरहरूलाई थाहा छ, हिजो हामी सिलगढी गएको थियौँ। अनि मम्मी र भाउजूलाई लिएर। यहाँबाट मान्छेहरू किन अलिकति ब्लर देख्नुभयो भने त चस्मै नलगाइरहेको रहेछु। सानीको कुरा पनि लास्टमा सुन्नुभयो होला, मतलब के भन्यो कस्तो भयो भनेर। अनि त्यो अब त्यो चाहिँ एक दुई दिनमा गरौँला। अनि मैले लास्टमा के चाहिँ भनेको थिएँ भन्दाखेरि मैले चाहिँ मेनली चाहिँ फर्निचर वेट गरिरहेको छु भनेर भनेको छु हिजोको भ्लगमा। आज बेलुकासम्ममा आउँछ होला। अनि भ्लग पनि, टाइटल पनि, थम्बनेल पनि त्यही रिलेटेडै हुन्छ होला आजको भ्लग। अनि सुँगुर पनि काट्नु हुँदैछ। सुँगुर काटेको भ्लग हाल्यो भने चाहिँ कपिराइट हानिदिन्छ क्या युट्युबले, के उयो गरिदिन्छ, खै के पो गरिदिन्छ, तर जस्तो मोनिटाइज नहुने बनाइदिन्छ क्या। अनि त्यही भएर आज चाहिँ त्यो चुप्प लगाएरै बसेको, नत्र ऊ यहीँबाट देखिरहेको छ सुँगुरलाई पोल उस्तो यस्तो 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 गरेर गर्नु हुँदैछ। अस्ति चाहिँ मैले देखाएको थिएँ नि मेरो आन्टीकोमा सुँगुर काट्नु हुँदाखेरि। आज चाहिँ गर्दिनँ, अलिअलि एकछिन पछाडि गर्छु। अनि आज के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु। आजको भ्लग स्टार्ट गरेको मैले 2:30मा भ्लग स्टार्ट गर्दै रहेछ। अनि वा रे वा सिजलिङ रोहिणी वा। अब चाहिँ मलाई भोक पनि लाग्यो होइन। अनि त्यस पछाडि मैले यहाँ पछाडि सिन रामेन पकाउँदैछु। यो अब नखानु पनि अब यो बसिरहन्छ। अनि मलाई खा खा भनेको जस्तो लाग्छ कि कस्तो इग्नोर गर्नै मन लाग्दैन होइन। तर अहिले इग्नोर नगरेको अब यो टक्सिसिटी अब त्यस्तै हो। यस्तै टक्सिक कुराहरूलाई इग्नोर गर्नै सकिँदैन क्या। यो एकदम रेड फ्ल्याग हो, तर रेड फ्ल्याग नै चेज गरिरहेको छु क्या मैले। मैले मात्र होइन, कति धेरैजना तपाईँहरूले पनि, मैले पनि। खानेकुरा त तर यो नसकिन्जेलसम्म यो शान्ति पनि मिलेन थियो कि, बरु अझै एक प्याकेट छ, अनि त्यो सकिन्जेल सके पछाडि ढुक्क भइहाल्छ। त्यही भएर यहाँ पकाउँदैछु मैले। हाम्रो सानो स्कुलबाट आइसक्नुभयो। अनि यहाँ म के सपना कसरी देख्नुभयो अरे भन्नुहोस् त, मम्मीले भन्दै जानुभएन हिजोको भ्लगमा।
अनि के होइन, मैले नि होइन सुत्दाखेरि होइन,
केएफसी नै सम्झेर सुत्नु भएको थियो?
केएफसी नै सम्झेर सुतेको थिएँ। अनि त्यस पछाडि होइन राति होइन मामुले चाहिँ होइन केएफसी ल्याइदिनु भयो अरे। अनि म चाहिँ सिँढीमा बसेँ खाइबसेको थिएँ अरे। अनि होइन उतो पनि ल्याइदिनु भयो अरे, खै के हो नाम नै बिर्सेँ नाना त्यसको त। अनि होइन यत्रो त्यो डल जस्तोवाला हुन्छ नि, बोतल पनि ल्याइदिनु भयो अरे, के के खानेकुरा के केहरू ल्याइदिनु भयो अरे। त्यही सपना।
ढाँटेको ला।
हो नाना।
धरती कसम।
धरती कसम।
बाबालाई चाहिँ के अरे, हामी रामेन खान्छौँ, हजुरलाई चाहिँ के अरे?
मलाई चटपटे।
किन नि?
साह्रै चाक पोल्छ अहिले।
यो त चाक नपोल्नेवाला हो।
र्यामेन स्यामेन को खान्छ नि भन्नु रहेछ।
हामी चाहिँ खाम्ला सिन रामेन त्यो।
नाना नि राति पनि सुँगुरको मासु पोलेर खाने।
ए हो।
अबुइ।
कान्छीहरूले पोलिहाल्छ, उहीँ जानुपर्छ, मासु त नल्याउनु।
त्यही त नि, आन्टीहरूकोमै त भनेको त उसले। मासु पनि कति खानु हो?
एउटा कान चाहिँ किन्नु न हौ, एउटा कान।
किन्नु पर्दैन है हाउडेको। हेर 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 यहाँ।
खाना मात्रै तमसन गर्न चाहिँ कोही छैन कि?
अनि हामीले अस्ति धोएको चाहिँ, हामीले अस्ति धोएको, अहिले गर्मी छ?
कम त गाह्रो हुन्छ।
त्यस्तो गर्मी छैन त।
तिमी अनि भित्रैको भित्रै बस्नेलाई कसरी गर्मी हुन्छ? अस्ति के धुयौ?
कान।
धुयौ।
आयो। हुन्छ हौ, गरौँ न अन्त भरे।
कान्छी आएर बनाइहाल्छ, यिनीहरूले बोलाउँछ।
सोध्नु नि अनि।
सोधौँ न हौ, अन्त भइहाल्छ नि। सुँगुर काट्दै हुन्छ।
म त मासु त
होइन हौ, अरूले लग्छन् क्या। त्यही भएर पो त। भनिहाल्नु पर्यो क्या, भनिहाल्नु पर्यो।
अहिले फेरि अरूले लग्यो भने कान माग्नेहरू धेरै, कान माग्नेको सङ्ख्याहरू धेरै हुन्छन् क्या। त्यही भएर आन्टी कान चाहिँ राख्नुपर्छ है भनेर भन्नुपर्छ। अरू मलाई मासुभन्दा पनि सुँगुरको कान, खुट्टी, अचारहरू क्या मनपर्छ। मेरो कपाल लामो हुँदैछ है। ल ल ल ल ल ल ल, कहाँ जान आँटेको हिरोइनहरू? हाँ ए चोकतिर चोकतिर यहाँ मासु केला उयो पुरा उयो गर्नु। आन्टी के गर्दैछ? सुँगुरको कान राखौँ है कि कसले लग्छ अरे?
कान लिन यसपालि दमक देखाएको छ, यसपालि नखाउँला।
मा कसम।
अँ लडेले ऊ खाने भनेर उसको भतिजी आएको छ।
दुइटै देख्नुभयो गाइज, यस्तो हुन्छ क्या कान भन्ने कुरा। अनि मलाई त्यही भएर कस्तो
लडेको जेठाजुको छोरी आएको छ हौ। अनि
फेरि लगे पछाडि यत्रो टाढाबाट कसरी एउटा मात्रै दिइपठाउनु है। अरू मासु पोलेर खाऊँ न त्यसो भए। ल माछीलाई बोलाउँ न, कान्छी माछीलाई।
मासु खाऊँ न त। ल कान्छीमा चाहिँ मासु खाँदैन, कान लगेपछि म आउँदिनँ भन्दै थियो।
छ्या गाइज देख्नुभयो, म त्यही त्यस्तै हुन्छ होइन। माछीलाई पठाउनु नि पर्छ उहाँलाई, केही छैन त्यसमा, अर्को पालि हामीलाई अरूलाई। तर पनि कस्तो
नभए एउटा पठाएर मासु पठाउँदा पनि हुन्छ। अरू मासु खाँदैन, कान मात्रै खान्छ नि त।
अन्त त्यसो गर्दा पनि हुन्छ त।
अनि कान नभएपछि
तर बिचरा होइन, उहाँले खानुहोस् जस्तो लाग्यो मलाई त्यसपालि त। उहाँले खानुहोस् जस्तो लाग्यो मलाई त है यस्तो बेलामा।
एउटा लाँदा पनि हुन्छ।
मिल्नु त मिलायो भने नत्र उहाँलाई पठाइदिनु हुन्छ।
खुट्टा कान भन्दै थियो। अनि अब यसपालि हामी एउटा एउटा खुट्टा होला, उता खुट्टा दुईवटा पठाउनु पऱ्यो भने चाहिँ सदा उता दुईवटा हुन्थ्यो यहाँ।
हामी चाहिँ अब मासुहरू पनि पोलेर खाऊँ। अन्त पठाउनु उता खुट्टा ल
दुईवटा खुट्टा लैजाओस्, हामी एउटा एउटा।
ल। सुन्नुभयो नि होइन हजुरहरूले, उता माछीलाई पठाउनु पर्ने रहेछ। माछी मिन्स अब आन्टी क्या, फुपू क्या चामलिङ भाषामा माछी। अनि उहाँलाई पठाइदिनु हुने अरे। अस्ति पनि हामीले घरकोमा त खानु त खाएको, तर दमकको माछीलाई पठाउनै पर्ने हुन्छ यसपालि। यसपालि त ज्यानै जाला पिरती, यो कुरा भन्देऊ सबैलाई। म त यो जमानाको मान्छे हो। हजुरहरूले यो गीत सुन्नुभएको थियो? मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ। यो के होला है? सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ अरे, तर अन्तिमपल्ट भेट्न आऊ रे। ठिकै यस्तो भनेको होला। ठिकै छ, अब तिम्रो उयो भइसक्यो, खुसी हुँ, सिउँदो पनि अरूबाटै रङ्गाऊ, जे गर, तर मेरो जीवनबाट जाने भए पनि जाऊ, तर अन्तिमपल्ट चाहिँ भेट्न आउनु नै पर्यो अरे क्या। लजिक है कि नहीं इसमें? गाइस मेरो रामेन पनि बोइल भयो, सिन रामेन। बाबा यो पनि अलिकति खानु न। गाइज अहिले म मेरो काम पनि गर्दै थिएँ, त्यही भएर अघि एकैचोटि अघिबाट अहिले मात्रै भिडियो गर्दैछु। अहिले बेलुकाको ठ्याक्क 6 बजिसक्यो। अनि म अघि पुरा रिसाएको थिएँ आज होइन, पुरा रिसाएको थिएँ आज भनेको मेरो दिमाग सन्केको थियो क्या। किन भन्दाखेरि नि त्यस्तो रिसाएको होइन, मलाई म कहिले कहिले भनिरहेको हुन्छु नि, मलाई रिस उठ्यो भने एकछिन झनक्क रिस उठ्छ, त्यो रिस उठिराख्ने कहिले हुँदैन क्या। अनि म फर्निचरको आज चाहिँ जसरी लु भन्नु न, तपाईँहरूलाई नै मैले कहिलेदेखि भनेको अब भोलि चाहिँ अरे, भोलि चाहिँ अरे, भोलि चाहिँ अरे भनेर कति धेरैचोटि भनिसकेँ होइन। अब मलाई पनि ढुक्क थियो कि लु आज त हुन्छ भनेर। अनि अझ अब त्यसमा त अब भाइको त केही पनि गल्ती छैन, अब सामान कसले पुऱ्याइदिनुहुन्छ उहाँहरूको पनि गल्ती त भन्दिनँ कि, तर पनि अब आज त फिक्स डेट, आज चाहिँ लास्ट नै हो है भनेर भनेको नि त, अति नै धेरै टु मच भइसक्यो क्या पर्खेको। अनि तर भाइको पनि अहिले अर्डरहरू पनि लिनु भएको छैन, त्यस्तै अब कामहरू यताउता भइरहेको छ अरे, अलिकति आफ्नै पर्सनल कामहरू हुन्छ नि त्यस्तो भइरहेको छ भनेर त भन्दै थियो, त्यो त मैले बुझ्छु होइन। अनि त्यही भएर नै यत्रो टाइमसम्म पर्खेको। अनि आज सामान डेलिभरी गरिदिने दाइले कल गर्नु भएन त, अब भोलि ल त्यसो भरे आनन्दले हो। अनि त्यसको बादमा चाहिँ मैले पुरा म फायर भएँ, त्यस्तो फायर पनि होइन कि त्यसरी भन्नु सक्नु भएर फोन काट्नुभयो नि त। अनि त्यस पछाडि चाहिँ रिस उठ्यो, फोन राखेर दाइ के भन्नुभएको, त्यसरी हुँदैन, अह भोलि त हुँदै हुँदैन, म भोलि घरमै हुँदिनँ भन्दै भनेको छु। अनि त्यस पछाडि हुन्छ उसो भए भरे भए पनि ल्याइदिन्छु ल अरे कि, हुन्छ जसरी भए पनि आजै ल्याइदिनु पऱ्यो भनेर चाहिँ भनेको छु। अब 6 बजिसक्यो, सामान आउने हो कि होइन, आउँछ नै होला। मैले बिहानदेखि हिजोको भ्लग अस्तिको भ्लगदेखि भनेको नि, होपफुल्ली आउँछ होला, आउँछ पर्खिनु न भन्दै पुरा मक्ख परेर सबैजना बसेकै छैन त, छैन त, अब कति पर्खिने, धेरै पर्खिनु त मिलेन। अनि आउँछ नै होला, अब राति भए पनि अब यही भ्लग आज फर्निचरकै भ्लग गर्छु ओर्छु, कति बेला कसरी ल्याइदिनुहुन्छ के हुन्छ। त्यही पनि मैले के के भनेको थिएँ भने एउटा टिभी क्याबिनेट भनेको थिएँ, मैले आफ्नै डिजाइन त दिएको पनि थिइनँ, दुईवटा अप्सनमा पठाउनु भएको थियो, दुईवटा मध्ये कुन मन पऱ्यो भनेर एउटा भनेर चुज गरेको थिएँ, त्यही गरिदिनुहुन्छ होला। अनि अर्को भनेको मैले माथि मेरो उयसको लागि सानो वार्डरोब त्यो के अरे मेरो रुमको लागि। अनि मैले अर्को 2 सिटर त्यो सोफा काउच पनि भनेको थिएँ, त्यो चाहिँ आएन अरे यसपालि, अब त्यो पर्खिनु पर्ने अरे। ल मैले भने ल ठिकै छ पर्खिन्छु। अनि सु ऱ्याक चाहिँ पठाइदिएको छु कि के चाहिँ भन्नुहुँदै थियो, थाहा छैन हौ। मलाई त कस्तो एकदमै मलाई झ्याउ भएको छ, मलाई साँच्ची अब चाहिँ त्यो हुन्छ नि पर्खिँदा पर्खिँदा अब त्यो मान्छे वाक्क भए पछाडि कस्तो हुन्छ होइन। अब म भिडियोमा छु, म अलिकति राम्रै पारेर बोल्नुपर्छ, मेरो एक्सप्रेसनहरू राम्रो बनाएर म पुरा वाक्क नमानेको जस्तो भनेर म सक्दै सक्दिनँ, म त त्यस्तो खालको मान्छे छु। अब मलाई वाक्कै लागिसक्यो त अब म त्यसरी नै भन्छु नि। आम्मा, म कहिलेदेखिको नि हौ, एक वर्षै हुन लागिसक्यो जस्तै भइसक्यो। अनि आज पनि आउँदैन भोलि मात्र ल भन्दा रिस उठ्दैन भन्नु त। ल्याइदिनुहुन्छ होला, अहिले एकछिन पछाडि पर्खौँ न, मेरो यहाँ काम पनि भइरहेको छ। तर जे जस्तै भए पनि काम त गरि नै राखेको छु, काम त भइ नै राखेको छ। गाइस मेरो युट्युब फ्यामिली, आज फर्निचर आएन, मतलब यो भ्लगमा आउनु त आउँछ होला तर कन्टिन्यू गर्छु होइन। मलाई त अघि कति दिमाग खराब भएको थियो, अब दिनभरि पर्खेको, अब आउला दिउँसोदेखि पर्खेको, बेलुका भइसक्यो बेलुका भइसक्यो आउँदैन। अनि चाहिँ फोन गरेर जसरी पनि अहिले नै ल्याइदिनुपर्छ भनेर मैले भनेँ होइन। त्यस पछाडि त पछि फेरि दाइले अर्को मैले भनेको चाहिँ भाइलाई, अब भाइले पनि अर्डर दिने हो नि त, अनि दाइहरूले डेलिभर गरिदिनुहुन्छ। अनि भिडियो कल गरेर देखाउनु भयो। 8 बजेतिर होला सामान लोड गर्दै हुन्थ्यो क्या। माया पनि लाग्यो, अब सबैको आफ्नो आफ्नो काम हुन्छ नि, फेरि मन यस्तो छ के गर्नु अब, एकछिन झलक्कै रिस उठ्छ। अनि माया लाग्यो, लोड गर्न लाग्नु भएको थियो, लोड गर्दै हुनुहुन्थ्यो, हेर्नु न बहिनी लोड गर्दैछु। अब फेरि मिस्त्रीले भन्नुभएको अब अहिले सामानहरू जोड्न थाल्यो भने त 12 बज्छ अरे, के गरौँ भन्नुहुन्छ होइन। त्यसको बादमा चाहिँ हुन्छ दाइ प्लिज, मैले यसरी नै भने कसम सेम लाइन एक्ज्याक्ट लाइन भनिदिन्छु, प्लिज भोलि चाहिँ 9 बजीभित्रमा ल्याइदिनुहोस् ल, म तपाईँको हातै म हातै जोड्छु भनेर भने क्या। अनि दाइले पनि हुन्छ बहिनी टेन्सन नलिनु भन्नुभएको छ उहाँ जसले पनि अब सामान डेलिभर गरिदिनुहुन्छ। सो त्यस पछाडि अब फेरि बेसी भेडा पनि हुनु हुँदैन नि त, जसरी चाहियो अहिले चाहियो यो गर त्यो पनि हुँदैन। अब मेरो भने त म मेरो पेसेन्स लेभल भएको मान्छे नै हो, तर धेरै नै भयो भने चाहिँ सक्दिनँ भनेर है। अनि त्यसरी भन्नुभयो पछाडि चाहिँ अब यही भ्लगमा अब बिहान ल्याइदिनुहुन्छ होला। सो अहिले चाहिँ अब यताउता जति जे भिडियो रेकर्ड गरेँ त्यो एडिट गर्छु, अनि त्यस पछाडि बिहान कन्टिन्यू गर्छु। अब ट्याक्क आज सबै गरेर सामानहरू सेट गरेर गरेको भए कति आनन्द हुन्थ्यो, तर अब भोलि म छिटो पनि उठ्नुपर्छ, छिटो भिडियो कन्टिन्यू गरेर सकेर तपाईँहरूलाई भोलि अपडेट गर्नुपर्छ ल। त्यस पछाडि म त जान्छु कता गेस गर्दै गर्नु ल अरे क्या। ल गाइस अब बिहान उठेर भेटौँ ल। अब म सुत्छु। कति गोरी देखेको, आहा यत्तिकै गोरी हुनु नि, म यस्तो गोरी छुइनँ है रियलमा, यो क्यामेराले त सानो गोरी देखाउँदैन त हौ।
गुड मर्निङ गाइस। अब चाहिँ फाइनली भन्ने अलिकति सास चाहिँ आएको छ, तर त्यो लेभलको एक्साइटमेन्ट भएर हुन्छ नि आयो भन्ने चाहिँ भएको छैन। किन भन्दाखेरि not complaining, त्यस्तो कम्प्लेन बक्सै भएको भए त म अस्तिदेखि नै गर्थेँ, अब धेरै नै भन्थेँ, तर आजकल आजकल मात्र भनेको थिएँ नि त। अनि अब हिजोको पनि सबै स्टोरी थाहा छँदैछ योभन्दा अगाडि के कस्तो भयो भनेर। अनि भोलि बिहान 9 बजेसम्म ल्याइदिई पुऱ्याउँछौँ भनेर भन्नुभएको थियो। अहिले बज्यो 12, 12:30। अब आइसक्यो, धेरै पनि नभनौँ होला होइन, तर पर्खिरहेको थिएँ। अनि फेरि सोचेँ खाना पनि त खानुपर्छ होला भनेर पनि सोचेँ। त्यो दुइटै मनले सोच्छु, सोच्नु त हुन त मन एउटै मात्र हो, तर पनि अलिकति उहाँहरूको ठाउँबाट पनि यसो सोच्छु क्या। तर पनि अब 9 बजेभित्रमा जसरी पनि भनेर एकदमै बोलीको पक्का आफू भएर होला कति कुराहरूमा। अनि छैन छैन 9 बजे 10 बजे फर्निचर छिटो आउँछ भनेर म आज छिटो अलार्म पनि लगाएर सुतेको थिएँ क्या। एनिवेज अब जे जस्तो भइसक्यो भइसक्यो, सामान आइसक्यो। अन्त मेरो अर्को त्यो वार्डरोब भनेको थिएँ त्यो चाहिँ ल्याइदिनु भएन रहेछ फेरि। मैले दाइले भनेको छु जसरी पनि ल्याइदिनु भनेर भनिराखेको छु होइन। अनि त्यस पछाडि सु ऱ्याक पनि सानो ठिक्क आएको छ, सुजहरू आँट्छ होला। अनि मेन चाहिँ टिभी क्याबिनेट भनेको थियो नि त। अनि अस्ति भिडियोबाटै मैले चुज गरेको थिएँ यो र योमा कुन राम्रो छ भन्दाखेरि यो भनेर चाहिँ भनेको थिएँ। अब कस्तो हुन्छ के हुन्छ फिट गर्दै हुनुहुन्छ। अनि बाहिर बोल्नुको रिजन चाहिँ भित्र पुरा फ्यान चलिरहेको छ कि त्यही भएर, तर पनि अब माइकले त it helps. So भित्र जाऊँ, जोड्दै हुनुहुन्छ ओर्दै हुनुहुन्छ, त्यो सबै हेरौँ गरौँ। त्यही त बोल्दै ओर्दै देखाउँदै यहाँ यसरी फिट गर्दै हुन्छ। अघि आइपुग्न साथ पनि मैले भिडियो लिइनँ। अनि यता यहाँ चाहिँ आमामामामा यो धुलो उठ्छ नि त अहिले एकछिनमा, त्यही भएर चाहिँ मम्मीले सबै नै बन्द गर्नु।
आफूले काम गर्ने त अगाडि नै बुद्धि पुऱ्याउनु पऱ्यो नि। आफूले गर्ने काम त अगाडि नै बुद्धि पुऱ्याउनु पऱ्यो नि साथीहरू, नभए आफूले नै सफा गर्नुपर्छ, भरे धुलो के गर्नु।
म त फेरि झन् जहिले पनि भन्छु ल्याइदिने काम मेरो हो, हेर्ने काम मम्मीको।
अँ त्यही त, त्यही भन्छ।
तर यो फिट गर्नु त धेरै टाइम लाग्दैन, अब फ्याक्ट्रीमै बनेर आएको चिज त कि। पहिला पो त अम्बो यहीँ बनाउनु भएको थियो। अनि यहाँ सबै हेरौँ है,
अरूको बनाउने त अर्कै भाइहरू थियो नि।
त्यति बेला त डिपार्टको छुट्टै छुट्टै होला नि त।
उहाँ त्यति बेला अँ होला, उहाँहरूले बनाउनु हुने अर्कै भाइहरू हुनुहुन्थ्यो।
नहीं
यो कति 10 बाई कतिको पो अरे, 8 कति पो दाइ यसको हाइट र उयो त कति पो छ भन्नुहुन्थ्यो?
10 10
10 10 10को हो? ए 10 10को रहेछ गाइज।
म हेर्दै चाल
तर मजाले वालभरि चाहिँ भयो है।
अनि अब गर्नु
अब नि गाइज उयो बक्सहरूमा छ नि त्यो, त्यसमा मलाई अझ लाइट हाल्नु मन छ, अन्त रक्सीहरू दामी दामी रक्सी राख्नु मन छ मलाई।
10 10 होइन 9 10
कस्तो हेट जडिया?
त्यो भातमा जडिया रहेछ नि भन्दैन,
ए कहाँ जडियाहरूले चाहिँ राख्छ, राख्ने हो नि टक्क टक्क। मलाई भेट्नु आउँदाखेरि खतरा खतरा रक्सी लिएर आउनु है।
फेरि हरायो भने सुनि एक दुईको
को चाहिँ खान्छ र हौ रक्सी त?
अब चाहिँ गाइज यहाँ भइसके पछाडि चाहिँ अब सामान हुन्छ है च्याट्ट लाएर। अनि अब चाहिँ फ्लावर पटमा पनि उयो प्लान्टहरू पनि राख्नुपर्ने छ। यहीहरू आओस् पहिला, अनि त्यस पछाडि चाहिँ गर्छु भनेर सोचेर बसेको। अब यहाँ कर्टन चेन्ज गर्नुपर्ने छ मेन। यहाँ यताको साइड पनि जोड्दै हुनुहुन्छ है गाइज। यति यो त धेरै टाइम लाग्दैन अरे हौ,
ओहो, ए दमकबाट? ए आज त भ्याइएन।
यहाँ सोध्नु हुँदैछ।
म त अब यहाँ सामान जोड्दैछ भाइहरूले, म त 4 बज्छ होला।
हो र,
हजुर।
पर्ख्नु न, यहाँ
अँ
अब न त आज ग्याप गर्नु
देखाउँदैछु।
अँ
के चाहिँ
भिडियो हाल्नु ढिलो भने आरामले गर्ने,
भिडियो ग्याप
ए हुन्छ
आज ग्याप छ अँ तिनै गर्ने।
गर्नु भनेको? अबै मार्नुहुन्छ जसरी पनि यताउता त म गर्छु भन्ने कुरा हो।
ए हुन्छ।
भरे प्याकिङ स्याकिङ, मेरो प्याकिङ पनि त गर्नु छ, लुगाहरू पनि मिलाउनु छ।
कतिजना काठमाडौँ चाहिँ
ल दाईहरूले चाहिँ जोड्दै हुनुहुन्छ होइन। अनि अब चाहिँ भोक लाग्यो, आजको भ्लगमा भने भोक लाग्यो भनेर अब आन्टीहरूसँग, आन्टी मम्मी म सल्लाह गरेर चटपटे बनाएर खानुपर्ने हुन्छ। अब यो बनाउन अलिकति टाइम लाग्छ होला हौ। म किन मेरो अलिकति मेरो डिसपोइन्टेड फेस देखिराख्नु भएको छ थाहा छ? मैले त्यो दराज र 2 सिटर सोफा पनि भनेको थिएँ नि त, त्यो छैन नि त, किन सामानहरू कम्प्लिट छैन नि, त्यही भएर। अब फेरि दाइले भन्नुभएको भोलि त म घरमा हुँदिनँ, नभए पनि भोलि र पर्सिसम्ममा ल्याइदिनुहुन्छ अरे। अब म जब घरमा फर्केर आउँछु त्यस पछाडि म देखाउँछु ल। आजको चाहिँ मेन अब जे छ त्यसमै खुसी हौँ न ल। अब मुड अफ गरेर पनि केही हुनेवाला छैन होइन। जे होस् यो पनि दामी भइसक्यो भने म यत्तिकै खुसी हुन्छु। आन्टी चटपटे बनाएर खाऊँ न, हाम्रोमा मटरहरू सबै छ, फकाएको क्या आन्टीलाई, बुझ्नुभयो? ल अँ ल चिया पनि छ, दुध छ अलिकति, ल त्यो पनि खाने। यो लुना त खैरेसँग अघि भगवान्। गाइस मैले त्यो सबै कुरा अब देखाउन सक्दिनँ होइन। जस मैले मस्त मोला ग्याङमा चाहिँ मैले पठाएको थिएँ, फेरि क्रस। मैले त्यही भएर अस्ति भनेको नि अपरेसन गरिदिइहाल्नु भनेर हो। उनीहरूको पनि कस्तो सिजन टाइम पो हुन्थ्यो त यार, कार्तिक पनि आएको छैन। राम राम राम, फेरि छुट्याउनु मिल्दैन क्या यिनीहरूलाई, थाहा छ त्यो उयो टाइममा नछुट्याउनु नै अरे के। पहिला यो बारे हामीले कोहरूसँग पो डिस्कस गरेको थियौँ, ए गाउलीहरूसँग सबैजनासँग। अँ खाऊँ न, किन भरे चाहिँ म त भोक लाग्यो त। आजको भ्लग आज नै हाल्छु है। उफ मलाई अलिकति यो क्यामेरामा म मनदेखि मेरो एकछिन खुसी भएको छैन, म एकछिन एकदम फ्री भएर आउँछु ल। यही सोचिराखेको छु नि त कि यो फर्निचरै, त्यही भएर। हेर्नु न गाइज, अब म खुसी हुँदैछु अब चाहिँ। ए राम्रो देख्नु थालिसक्यो, अब चाहिँ म खुसी हुँदैछु। अब कर्टन पनि चेन्ज गर्नुपर्छ। कर्टन मैले ग्रेहरूमा लाउँदा नि हुने रहेछ गाइज, हेर्नु, किन भन्दाखेरि यता ग्रे कलरको पनि छ नि त।
लैजा न, म मुरै लिएर
एकछिन न यहाँ म त खुसी हुँदैछु। लानु न, लानुहोस् न, म खुसी भएँ त।
भयो न।
क्या हुआ पापा, किन हाँस्नु भएको?
मम्मीले आएर पनि टेरिदिँदो रहेछ तिमी त ज्ञानी भन्छौ, म खुब ज्ञानी छु भन्छौ तिमी।
म किन यहाँ त्यो ए के अरे मटर नलाग्दाखेरि म अज्ञानी भएँ? ओभर ज्ञानी हो।
खै त अनि टेरिनौ त अनि मम्मीले
मुरैसँगै लानुस् न मम्मी, ल भोलि चस्मा पो बनाइदिन्छु त।
त्यो त बनाउनु पर्यो,
आ धम्कै धम्का यार, कसम भनेको।
आजै जानु अप्ठ्यारो भइसक्यो आँखा।
मलाई एकछिन नहुँदा त कस्तो हुन्छ। भोलि चाहिँ जानुपर्छ, भोलि उता मसँग जाँदा जाँदै
म त वास्तै हुँदैन,
म त ढुक्कै लाउने नि त अनि।
जानुपर्छ कि बाबासँग बाइकमा जानुहुने भोलि म सँगसँगै?
म त वास्तै हुँदैन, के भएको
त्यसो गर्दा नि हुन्छ।
अँ म अटोमा होइन, हजुरहरू बाइकमा, अनि सँगै जाउँ अनि चेन्ज गरौँ।
अँ
अनि
त्यो त बाबाले त कस्तो कस्तो भएर यत्रो यत्रो नसुहाउँदा पनि राम्रो देख्यो भन्नु।
मैले चुज गरिदिनु पर्ने अरे। ल हेर्नु त बाबाको चोइस मन पराएनन्।
होइन? मेरो त मन, म त अरूको भन्दा मेरो चोइस चाहिँ अर्कै खालको हुन्छ, छुट्टै खालको।
अनि बाबा र म यता घुर्छौँ।
अँ ल म चाहिँ जान्छु ल थाइल्यान्ड।
अन्त।
बन्दैछ बन्दैछ, अब त्यो बिस्तारै कम्प्लिट हुँदै जाँदै गरे पछाडि राम्रो। अझ त्यो पिभिसीहरू काटेर हाल्नु छ, सिसा पनि हाल्नु नै छ। Oh my God, I'm so happy आज। मलाई हुन्छ नि होइन, मान्छेहरूले कति धेरै सोध्नुहुन्छ नि, लाइक एउटा क्वेसन आउँछ नि, लाइक ह्याप्पिनेस के हो तिम्रो लागि भनेर भन्छ नि। मेरो लागि ह्याप्पिनेस is यो, ह्याप्पिनेस is यो भनेर I have so many answers होइन। तर चाहिँ अमङ देम मलाई चाहिँ के लाग्छ भने मेरो ग्रेटेस्ट ह्याप्पिनेस भनेको चाहिँ seeing my family very happy क्या। My mom was so proud, त्यो भन्नुहुन्न मेरो ड्याड मेरो बाबा होइन, अब त्यो भन्नुहुन्न, बट एकदम क्लियरली फेसमा देखिन्छ क्या। अनि त्यही हो मेरो लागि चाहिँ ग्रेटेस्ट ह्याप्पिनेस, मेरो फ्यामिली खुसी हुनु नै होइन। अनि त्यस पछाडि अनि अब कतिजनालाई यस्तो कुराहरू सानो पनि लाग्न सक्छ होइन, ए कति ल्याएर त्यतिकै चाहिँ 1-1.5 लाखको ल्यायो होला, राख्यो होला, भयो। ओ my God, त्यो होइन क्या। मेरो लागि चाहिँ यो चाहिँ एउटा मेरो हार्डवर्कको रिजल्ट हो क्या यिनीहरू भनेको चाहिँ है। जब आफ्नो फ्यामिलीहरू चाहिँ आफूप्रति एकदम गर्व फिल गर्नुहुन्छ नि, प्राउड फिल गर्नुहुन्छ नि होइन, त्यही हो क्या बिगेस्ट अचिभमेन्ट भनेको। And I am achieving that and I am so proud of myself. वाह सिजलिङ रोनी। अघिसम्म म खुसी थिइनँ नि, मेरो अनुहारमै पो देखिन्छ त, म त प्रिटेन्ड गर्नु जान्दिनँ क्या। अब क्यामेरामा अगाडि मैले अगाडि पनि भनेँ नि, अब म खुसी भएर सामान आयो भने मेरो अनुहारमै देखिरहेको हुन्छ। अब म खुसी भइसकेँ, बुझ्नु भएन? किन भन्दाखेरि दामी हुँदैछ, ढिलै आए पनि तर साँच्ची भनेको मेची फर्निचरले चाहिँ राम्रो उयो दिन्छ क्या सामानहरू। त्यही भएर म यस्तो वेट गर्छु पो त। पहिलाको मेरो वार्डरोब, माथि बेडहरू, अनि त्यस पछाडि अब अस्ति सोफा भयो, अहिले टिभी क्याबिनेट, अन्त अर्को सानो 2 सिटर सोफा र अब मेरो रुमको लागि अर्को सानो दराज चाहिँ अब ल्याइदिन्छ होला। हाम्रो चिया सादा चटपटे एकदमै यो वाला मलाई मिठो लाग्छ जहिले। अनि यो मुरै खाने चाहिँ यहाँ यसरी हुन्छ है जहिले पो त जहिले। अनि अङ्कल चाहिँ जहिले त्यसरी आइराख्नु भएको हुन्छ पछाडि।
एक खुट्टे खन्ताङ खन्ताङ खन्ताङ।
अङ्कल कहिलेसम्म जाति हुन्छ हौ अब?
अब 2 हप्ता
मैने
लौरो टेक्नु नि सजिलो हुन्छ भनेको नि अङ्कललाई।
होस् होला हौ, लौरै टेकेर त
हुन्छ, यतिको त अलिक सन्चो हुँदैछ।
र पनि एउटा खुट्टाले बित्तिक बित्तिक उब्रिनु भन्दा अनि
अलिक सन्चो हुने। कसलाई उयो भनेको?
खोइ मारिस आयो।
चाउचाउलाई हो?
माछालाई चटपटी खानु।
हो चाउचाउलाई हो।
मार्छ छिन बिनलाई चाहिँ आउँदो रहेछ बिनले
हेरे हौ कान्छा हेरे। मिठो है,
हातले नखान, जुत्ता खोल्नु सकिन्छ, जुत्ता खोलेर
अझ भोलि
मिठो हुन्छ। मलाई आन्टीले बनाउनु भएको सादावाला केही नहालिकन हुन्छ नि, हो त्यस्तो वाला क्या।
मरेँ म त,
कान्छाले त उसको टाउको नै यहाँ ठुङ बाँडेको हुन्छ, कति मिठो हुन्छ।
मेरो त मुखै बिनमा सक्यो।
कान्छा आज के को एक्जाम थियो?
नसोध्न।
सोध्छु नि के?
हिजोसम्म त थाहा थियो, आजको थाहा पाएन। हिजो त के लेखिस् भन्दा यसो यसो लेख्दा आजको त खोइ पछि रिजल्ट आएपछि हेर्नु नि भन्छ।
आज त यसको एक्जामै साइन्सको त के के को एक्जाम लेख्यो भनेर सेरोफेरोको भन्दैछ।
गाइस बन्दैछ है, पछाडि बन्दैछ। यो अहिले लाउनु भएको छ, यो चाहिँ पिभिसी हो नि दाइ। म कस्तो खुसी भएको, मेरो अनुहारमा छुट्टै देखिन्छ है। अघि त फर्स्टमा त कस्तो रिसाएर होइन, के गर्नु तर दाइ म रिसाउनु पनि त्यो जायजै हो नि है। कस्तो दाइले अम् भन्नुहुँदैछ, तर त्यस्तो साह्रो रिसाएको पनि थिइनँ। अब डिसपोइन्ट त भइन्छ, तर आज भनेको अप्रिल 1 साँच्ची को को फुल हुनुभयो हौ? म त भएको पनि थिइनँ होइन। अनि मैले चाहिँ मेरो साथीहरू कतिजनालाई गरेँ, अनि छविले मलाई पुरा उयो गर्नु खोजेको छ, सायद उसले भ्लग बनाएको छ होला, अब रियाक्सन हेर्नु ओर्नु त्यो भ्लगमा होइन। मैले हाम्रो सनसिल सर, छवि, अन्त हाम्रो केटीहरू सबैजना कतिलाई मैले प्र्याङ्क गरेँ, मजा आयो आज अप्रिल फुल। अनि आज मेरो अप्रिल 1 चाहिँ एकदमै यो खुसीको साथ स्टार्ट भएको छ, यो खुसी सधैँ रहिरहोस्। अनि पछाडि अब भुइँमा खुट्टा छैन, म उडिरहेको छु, त्यस्तो भइरहेको छ। दाइले भन्नुभएको आज अप्रिल फुल ढाँटेर नाम भनेर सोचिराख्नु भएको थियो। अब यो दाइ आज पनि नआउनु भएको भए त नि होइन, मेरो भोलि जानुपर्ने, मैले कस्तो उयो गरेको छु हेर्नु, उयो पग्ला हुन्थ्यो नि म त। यहाँ हेर्नु है गाइस, यो चाहिँ पिभिसी एड गर्दै हुन्छ। यो चाहिँ अलिकति मलाई यसो हेर्दाखेरि नि डार्क डार्क कलर भयो जस्तो लाग्दैछ हौ यहाँ।
गोल्डन कलर पाउँछ कि, तर त्यो गोल्डन कलर अलिकति त्यो यही फिका
गोल्डन भन्दा पनि अर्को त्यो उयो कलरको हुन्छ नि, त्यो स्किन कलरको त्यस्तो थिएन अरू कलर के?
त्यो 1देखि 8सम्म।
हजुरको चोइस हो यो होइन। अर्को चाहिँ के भयो अरे 8सम्म मात्रै थियो अरे, अर्को 9 10 11 12 कति थिएन अरे क्या है। अन्त त्यही भएर चाहिँ यही ल्याउनु भएको अरे। ठिकै छ, अब त्यहाँ हल्का प्लान्टहरू अनि यताउता के के राखे पछाडि राम्रै भइहाल्छ। हस् हस् भन्नुहोस् त मम्मी, कस्तो लाग्दैछ त्यो कलर र त्यो? तर अझै अर्को कलर भएको भए चाहिँ, त्यो पिभिसी चाहिँ अर्को कलर भएको भए चाहिँ अझै दामी देखिन्थ्यो जस्तो लागेको छ, तर पनि ठिकै छ होइन। किन अरू अरू चाहिँ अरू नम्बरको चाहिँ किन थिएन भनेको, साँच्चीमा थिएन?
दमकको हार्डवेयर चारवटा, चार ठाउँ गोदाममा गएको चारवटा पाउनु।
चारवटा गोदाममा जानुभएको अरे दमकमा होइन। ठिकै छ। अब त्यसमा भिडियोमा अर्कै ए अँ, अस्तिको भिडियोमा चाहिँ अर्को अलिकति कलर फरक छ नि यो क्या, यो same same dark dark colour भयो भनेको क्या मैले चाहिँ।
तर यो भिडियोमा त अर्कै छ नि त। अहिले उ त अर्को पो छ।
हेर्नु त है, तर रियलमा त राम्रो त राम्रो नै देखेको छ, तर डार्क डार्क कलर चाहिँ भयो।
उयो गरेर त्यो माथिबाट सफा गरेर सफा
पछि यो चेन्ज गर्छु भन्यो भने पनि गर्न मिल्छ।
मिल्छ मिल्छ।
अब यही मेची फर्निचरको गाडीमा आउँछ भोलि पर्सितिर, कहिले हो अर्को सामान चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है हजुरहरूले, यहाँ नम्बर पनि छ। तर त्यो आउँदाखेरि चाहिँ म घरमा हुँदिनँ। दाइले नि मेरो जिम्मा भन्नुभएको छ है, मेरो जिम्मा भन्नुभएको छ। मम्मी हेर्नु न, म चाहिँ खुसी भएर हिजोसम्म कस्तो गनगनिरहेको थिएँ।
हिजोसम्म चाहिँ रिसले गन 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 गन।
अहिले गनगन कसरी नगर्नु, अझ मभन्दा हजुर गनगनिराख्नु भएको थियो कि थिएन भन्नु?
म त झन् यस्तो थर्काउँथेँ, बोल्नु दिएन।
किन हौ, होइन नि, काम गरिसकेको अब आफ्नो आफ्नो सिचुएसन हुन त हुन्छ भन्ने कुरा हो। म चाहिँ फेरि जहाँ पनि तारा राई चाहिँ फुल बोकेर फुल बोकेर
अब थन्काउनु परेन माटोहरू।
अँ है अर्को सालको लागि हो। मेरो मम्मीले चाहिँ यसरी गर्नुहुन्छ है गाइज। अब यसको सिजन सक्यो नि त, अनि यसरी माटोहरू राख्नुहुन्छ, फेरि अर्को साल निकाल्नुहुन्छ अनि रोप्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ है मेरो तारामाया मम्मीले चाहिँ। मम्मी ए मम्मी
पहाडतिरदेखि किन होला भन्छ होला कि, यता चाहिँ पानी हिलो हुन्छ नि त माटो, अनि त्यो भएर हुँदैन पहाडतिर त पानी जम्दैन।
अँ अँ यहाँ यहाँ दाइ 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 हजुरको जिम्मा भन्नुभएको छ है, म त यहाँ भिडियो गरिरहेको छु नि फेरि। ल ल ल, माथि दिनेको पनि पिटुनियाहरू त दामी भएछ है।
कस्तो राम्रो फुलेको।
गाइज हजुरहरूले मेरो एन्जलाको भ्लगमा हेर्नुहुँदैछ होला। अब एन्जलाहरूसँग पनि भेट हुन्छ चाँडो नै एक दुई दिनमा, त्यसको लागि पनि स्टे ट्युन, तपाईँहरूलाई रमाइलो रमाइलो भ्लगहरू आउँछ नि हेर्नको लागि, मजा गराउने नि ल। अनि दिदीले अस्ति नै यहीँबाट पिटुनियाहरू मम्मीले पठाइदिनु भएको थियो नि त, अनि त्यहाँ माथि चाहिँ चिसोले गर्दाखेरि अलिकति ढिलो भयो। हाम्रोहरू त फुलेर पनि अझै फुलिरहेको छ, तर पिटुनिया एकदम लङ
आयो पानी नभए पानीले उ नगरेको भए त अझै फुल्ने।
अझै कति महिना फुल्छ क्या, तर पानी एक्कासी आयो नि त, केही छैन। माथि दिनीकोमा त अहिले फुल्दै रहेछ, ढिलो क्या, माथि चाहिँ चिसोले गर्दाखेरि। अम्बो कस्तो राम्रो ढकमक्क देखिरहेको थियो। ढकमक्क फुल फुल्यो वनभरि, चारैतिर माया छ मनभरि। ढकमक्क भन्ने बित्तिकै यो गीत मलाई आइहाल्छ क्या, गीत मुखमा आइहाल्छ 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 नि आइहाल्छ नि आइहाल्छ नि। अब चाहिँ गाइज अलमोस्ट कति 90% सक्यो भनौँ न। हो माथि टिभी ए के अरे सुर्याक पनि अघि पुछिदिनु भयो नि दाइ, त्यो आजै राख्न मिल्छ कि त्यो गनाइरहेको छ त? यो केले सफा गर्नुभएको?
यो कहिलेकाहीँ सफा गरिराख्नु क्या यस्तोमा बिहान।
होइन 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 भनेको यो माथि त केले पुस्नु भयो नि जुन त्यो के हालेर त्यो पुरा गनाइरहेको छ, आजै त सुजहरू नराख्नु होला कि के?
के हुन्छ राख्दाखेरि?
ए हो
के हुन्छ?
यो। अनि बाबाले चाहिँ यो त अर्कै के पो भन्छ त, यो मट्टी तेल यो सफा गर्नु चाहियो नि, यो अर्कै अर्कै ग्लु चाहिन्छ के पो बाबा, त्यसलाई त के पो भन्छ? अँ भेगा क्विकले मात्र हुन्छ त्यो, पिभिसी सुपर ग्लुले हुँदैन गाइज।
त्यो बाबाले पो त पढाएको
यी मजाले अझै पनि अब भइसकेको छैन, किन भन्दाखेरि नि होइन यहाँ टिभीहरू राख्नु नै छ। अब यति चाहिँ बनाइसक्नु भयो होइन। मेरो अनेस्ट रिभ्यू पनि भन्न चाहन्छु। यो यसको ठाउँमा चाहिँ यो चाहिँ डार्क डार्क कलर लाग्यो नि त, मलाई राम्रो भइरहेछ सबै होइन, म खुसी भइरहेको छु। अनि यो चाहिँ अलिकति डार्क डार्क कलर भएर चाहिँ कलर कम्बिनेसन चाहिँ कस्तो कस्तो लागेको, तर उहाँ दाइले पनि भन्नुभयो अहिलेको, अनि बाबाले ठ्याक्क त्यही भन्नुभएको, एकछिन पछाडि आउनुभयो बाबा यो मन पऱ्यो र भनेको, अनि अहिलेको मात्रै हेरेर हुन्छ, पछिसम्म सोच्नु पऱ्यो मैला हुन्छ के हुन्छ, अब त्यो त पुसपास त हुन्छ होइन, तर पनि अब होस् धेरै उयो मैला पनि थाहा हुँदैन, यही ठिक छ भनेर बाबाले नि भन्नुभयो। तर यो पछि इनकेस चेन्ज गर्नु मन लाग्यो भने यो पिभिसी चेन्ज गर्दा हुन्छ, त्यस्तो धेरै पनि खर्च चाहिँ हुँदैन यो पिभिसीको मात्रै चेन्ज गर्दा चाहिँ होइन, कति 5-6 हजारमा भइहाल्छ भनेर भन्नुहुँदैछ। तर अहिलेको लागि यति नै। मम्मीलाई चाहिँ कस्तो लाग्यो पर्सनली हुन्छ नि, यसो पुरा मन पर्यो
मलाई त झन् एकदम म सफा गर्ने मान्छेलाई त झन् अँधेरो कलर देखिँदैन नि त।
कसम
लु किन होइन त अनि?
यो पुरा मन पर्यो।
अँ मजा सेतो अलिक कडा कलरको अघि यो भुइँ कस्तो हुन्छ अहिले पुछ्यो, यसरी टेक्दा आफ्नै खुट्टा पाइताला पनि अलिक उ भने पनि ट्याप ट्याप देखिन्छ।
मलाई चाहिँ हो त्यस्तो कलर मन परेको क्या, यस्तो यस्तो हाम्रो भुइँको कलरहरू टाइपको छ नि। बाबालाई त झन् अघि नै अच्छा लागेको होइन है त। अब इलेक्ट्रिसियन भोलि आउनुहुन्छ, अनि त्यसको बादमा चाहिँ टिभी राखिदिनुहुन्छ। म चाहिँ हुँदिनँ, खुसी लाग्दैछ तर। इह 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 कस्तो लाग्यो हजुरहरूलाई ट्याक्क। अनि अब यसको बादमा चाहिँ यतापट्टि साइडमा एउटा टक्क ठुलो प्लान्ट राख्यो होइन। यहाँभित्र चाहिँ मलाई कस्तो रक्सीहरू राख्नु मन छ।
अब ऊ त्यो ऊहरू चाहिँ यता बाहिरै निक्लिन्छ रहेछ नि।
के चाहिँ?
त्यो उयो बत्तीको यस्तो उहरू चाहिँ
अनि कहाँ चाहिँ निस्किन्छ
अँ त्यहाँ त अनि
बाहिरै होस्।
ट्याक ट्याक गर्नु परेन त नि मम्मी। अनि यो भयो होइन। अनि मलाई चाहिँ यहाँभित्र बिस्तारै पछि त्यो लाइटहरू राखेर दामी दामी रक्सी राख्नु मन पर्यो।
रक्सी चाहिँ के राख्नु, बरु यसो उहरू पनि राख्नु।
राख्छु म त। के उहरू
सबै राखेर मन
त्यो तेरो माथिको त्यो पहेँलो दुइटा पनि यसो गरेको राख्दा पनि हुन्छ। त्यो
अँ त्यस्तोहरू राख्दा पनि हुन्छ, तर होइन चार पाँचवटा रक्सी त राख्छु राख्छु।
अनि त्यो तोङ्बाहरू राख्ने।
हेर्नु यति धेरैको त राख्छु राख्छु, योभन्दा बेसीको त।
म खाइहालेँ भने चाहिँ के गर्नु?
दोकानमा जानु रे मम्मी। बाबा के लिएर राख्नु अरे त्यहाँ?
तिमीले युट्युबले देखेको यो थियो नि, यहाँ देखिने ठाउँमा
युट्युबले दिएको। अमै नि बाबाले सम्झिनु भएको सिल्भर प्ले बटन।
Silver play button.
अँ त्योहरू राख्दा पनि हुन्छ। यहाँ आँट्छ कि आँट्दैन हौ?
ठिक छ।
ए मजाले आँट्छ है। त्योहरू भयो। अँ सही हो सही हो सही हो, राख्न परेगा राख्न परेगा। अनि कछुवाहरू पनि उहाँ लिएर राख्दा हुन्छ त त्यो मेरो है।
कालो खाने
सधैँ पानी चेन्ज गर्यो।
यहाँ हुँदैन, यहाँ हुँदैन, केटाकेटीले खतम बनाउँछ।
किन बनाउँदैन? नछु भनेपछि सबै त्यस्तो बच्चाहरू नै आउँदैन आजकल त, बुझ्छ नै भने पछाडि त।
अनि गुडियाएर हाल्यो यहाँ
अब गुडियाहरू त बेसी भयो, के गर्ने होला नि?
सानो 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 सानो
अँ सानो सानो गुडिया छैन, सबै ठुलो गुडियाहरू नराख्ने हौ। गाइज लु रिकमेन्ड गर्नु त, म यो सेगमेन्ट लाइक यो पार्टतिर के राखौँ, उहाँ टक्क के राखौँ, प्लान्टहरू कि के हुन्छ कि, मलाई प्लिज आइडिया दिनुहोस् भन्नुहोस् न।
प्लास्टिकका फुलहरू राख्नुपर्छ।
अँ एउटा उयो नानाले दिनुभएको थियो नि त्यो तिनीहरू रक्सी चाहिँ राख्छु कसम, लाइटै लाइट आएर 1 2 3 4 20,000 20,000 एकछिन 20,000 20 30,000।
अँ अनि त्यो त्यो मैदा, ए मैदा रे।
भरे सबै ग्यास उब्रो सब त रक्सीको त।
अहा कसरी उठ्छ हौ?
उता मैले कति राख्छु त्यो सबै
उडेको टक्क।
अनि ऊ चाहिँ बरु ऊ त्यो उहरू पनि राख्न
सकिन्छ।
के मम्मी
के।
इमोसनल हुनु हुँदैछ, मैले थाहा पाएँ अहिले।
अनि अब पहिलाको दुःखहरू सम्झेर
मै त्यो दुःखको कुरा नगरौँ है मम्मी, मलाई त मन पर्दैन बार बार कुरा गरेको।
कुरा गरेको होइन, ऊ त होइन कहाँ पहिलाकोहरू सम्झेर अब अहिले घरहरू हेर्छु, यताउति सबै हेर्छु, अनि अब के भन्नु र, अब त्यति पछि बुझिहाल्छ नि।
माङ खाप्दा नि नै।
अनि किन
अनि यस्तो भन्नु हुँदैछ गाइस, अब आँखा त टिरी।
सपना होइन, सपना रहरहरू त थियो नि त अब, तर मनले हुँदैन, धन बिगर हुँदैन, खोइ के पो भन्ने हुन्छ नि है, एउटा मन बिनाको धन ठुलो कि खोइ के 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 भन्ने हुन्छ नि।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
त्यो नानी पनि अब त यतै आउने रहेछ त।
को नानी?
मैले उसमा हेर्दै थिएँ, अशोक दर्जी हौ।
को नानी? बाबु भन्नु न अन्त।
ए बाबु, त्यो कुन चाहिँसँग पो 8 वर्ष भयो अरे होइन, अब चाहिँ उसले आफै उ गर्ने भयो अरे, अनि अब यतै बस्छ अरे त उसको घरमै।
यो टिकटकमा हेर्नुभएको?
अँ तर हो कि फेक हो कि साँच्ची हो?
मेरो मम्मीले अहिले भर्खरै के भन्नुहुँदैछ थाहा छ? यस्तो हुन्छ भनेर सोचेकै थिइनँ भन्दै पिलिली गर्दै यहाँ हेर्नु हुँदै थियो।
अनि पहिला त नि रोशन यता यहाँ उताबाट आयौँ होइन, यो झ्यालहरू बेगर कति सुतेको पो त।
अब पर्दा चेन्ज गर्नु छ होइन, थाहा छ हौ मलाई।
अँ झ्याल थिएन, अनि पछि झ्यालहरू लायौँ,
नि त्यही त हो नि बाबा, बिस्तारै बिस्तारै सबै कुरो हुन्छ भनेको यही त हो नि, हो कि नै भन्नु त बाबा?
अनि सबै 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 हाम्रो यो
त्यो झ्यालहरू त धेरै सर्नको हतारले हो, पैसा थियो काट्थेन नि त त्यतिखेर।
उयो के अरे
पैसाहरू चाहिँ ए पर्दाहरू चाहिँ के थिएन अनि दिक्कुहरूले दिनुभएको भनेर थाहा छ मलाई।
पर्दा थिएन। अनि दिक्कोहरूले अब पहिला सुरुमा यस्तो थियो नि त, अब यो सबै इलेक्ट्रीदेखि लिएर सबै हाम्रो खातामा थियो नि। अनि बाबाले उयो काम गर्दै काम गर्दै काम गर्दै काम गर्दै च्वाट्ट पार्यौँ, अनि ऋण चटचुट्ट भयौँ है, बुढाबुढी शान्त भयौँ।
इलेक्ट्रिसिटी
अब घर सर ठडाइसक्यो होइन, हावाले उडाउने पानीले भिज्ने त भएन नि त। अनि पछि झ्याल स्याल अनि सबै लगाइसकेपछि ढुक्क।
त्यति डर भएन।
अनि पछि बाबाले बाइक किन्ने भयो नि, फेरि त्यसका बाद बाबाले बाइक पनि किन्नु, आफ्नो फेरि थैलो पनि फ्याँक्नु, अनि चाहिँ अलिकति ऋण पऱ्यौँ।
बाबाको भुँडी हल्लेको हेर्नु न त्यहाँ।
त्यतिखेर थैलो
त्यतिखेर थैलो पनि फ्याल्नु पर्ने
गाइस, त्यो भनेको चाहिँ के हो भने नि, पित्त थैली छैन क्या मम्मीको चाहिँ।
अनि के साथी हो, अबदेखि चाहिँ यस्तो लाग्छ मलाई, त्यो अलिअलि बिराम हुँदा बरु होइन एकैचोटि ठुलो हस्पिटलमै देखाउँदा हुने रहेछ।
अपरेसन गरेर फाल्नु भएको।
हामी त उहाँ गयौँ, त्यो थोरै खर्च भयो त।
त्यति बेला म त काठमाडौँको काठमाडौँ नि झन्।
अनि त्यहाँदेखि त्यो लेदोमा त त्यहाँ कति दुईपल्ट औषधि त थोरै औषधिले यस्तो भएको थियो, लुते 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 पछि माथि इलाम कान्छी ए काइली आन्टीको बिहे भयो होइन, गएको सबै छक्कै परेको। अरू माछा मासु खाइराखेको छ, आफू चाहिँ छुट्टै, अब कसले भ्याउने होइन। अनि आफै सागहरू टिपी लिएर आफै पकाएर खान्थे।
अनि हौ त्यति बेला त।
लुते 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 सबै छक्कै परेको।
अहिले पनि फेरि अलिक दुब्लाउनु थाल्नुभयो क्या हो?
अब गर्मी भयो, आएपछि
गर्मी आउनु साथ मम्मी कस्तो खलाक खुलुक दुब्लाउनुहुन्छ।
अनि त्यहाँबाट हो त्यस्तो भयो। अनि पछि अनि दबाई औषधि पनि बोकिराखेको छु है, थोरै खाइनँ औषधि पनि, त्यो औषधि खाएको त। अनि त्यहाँदेखि भएन, इन्डोस्कोपीहरू गऱ्यौँ, गयौँ नीलकण्ठमा नि गऱ्यौँ, बिर्तामोड त्यहाँ गयौँ। अनि घाँटीमा स्वाक
मखै परे हेर्नु हुँदैछ।
सम्झिरहेको छु।
घाँटीमा स्वाक दुःख परेकोहरू हुँदैन, दुख्थ्यो। अब अहिले जस्तो छोरी पनि यसो भए त नि लु छोरीसँग छ होइन, छोरीसँग छ, छोरीसँग अब सारसापट्टि भए पनि चलाइराखिन्छ, पछि फेरि कमाएर दिन्छ भन्ने हुन्थ्यो नि।
के को सापट्टि हो?
त्यतिखेर त यस्तो पनि थिएन साथी हो। अनि दुख्थ्यो मलाई फेरि उता त्यही पैसातिर टेन्सन हुन्थ्यो है, अब पैसा पनि छैन, त्यस्तो त हुन्छ नि त नि होइन। अनि अलिअलि सुन थियो, सुनहरू राख्यौँ, सबै राख्यौँ, सबै नै केही थियो, एउटै थिएन है, चोइटो थिएन सुन घरमा। अनि भएकोहरू सबै राख्यौँ। त्यतिखेर चाहिँ मलाई याद आयो, उहिले कोमाले लुगा हामी त्यो कुर्ता जुन डिजाइन आए पनि तर उहिले चाहिँ पिसबाट आउँछ नि त, रेडिमेड होइन सिलाउने।
साह्रै है हजुरहरू पनि फेसनेबल हो।
अनि जति आयो त्यति किन्दै सिलाउँथ्यौँ। अनि आमाले कोमाले भनेको त्यतिखेर चाहिँ याद आयो क्या मलाई, यसो पैसाहरू हुँदा सुनहरू जोडिराख्यो भने काम दिन्छ भनेको, त्यो मलाई त्यतिखेर चाहिँ याद आयो मलाई।
त्यस पछाडि मलाई भन्न थाल्नुभयो होइन त?
अनि फेरि मेरो आमा माथि आमाको डायलग मेरोमा सर, मेरो डायलग अब तेरोमा जाँदैछ, अब तेरोदेखि पछि तेरो छोराछोरीलाई जान्छ। अनि हो त्यस्तो भयौँ। अनि थैलो फ्याल्नु पर्ने रहेछ साथी हो, थोरै औषधि खाइन हुँदैन। अनि त्यहाँदेखि चाहिँ पछि कसले पो भन्यो रहेछ नि बिर्ता सिटी जानु नि एकपल्ट देखाउनु, कसले भन्यो त्यो चाहिँ?
नि त नभएर त्यहाँ गएको होला।
कि नभएर गयौँ हौ। अनि त्यहाँ पनि गयौँ। अनि गएर त फेरि एक हप्ताको औषधि दियो है। फेरि खाँदा खाँदा त्यसका बाद र पनि भएन, केही भएन। र फेरि गयौँ। अनि गएपछि चाहिँ भन्यो त्यो, तर उनीहरूलाई चाहिँ थाहा थिएछ होइन, औषधिले हुन्छ कि भन्ने रहेछ उनीहरू। अनि त्यहाँदेखि चाहिँ पछि लास्टमा त्यो डक्टरले पनि हेऱ्यो, रिपोर्टहरू सबै देखाए पछि चाहिँ हुँदैन, यो अपरेसनै गर्नुपर्छ, पित्त थैलीको हो भनेपछि हामी त अहिले नै जोइन गरिहाल्ने फेरि। त्यस्तो दुखाइ त्यो लेखिदिएँ म वाक्क भएको। अनि त्यति पछि चाहिँ उसले भन्यो, अनि आज होइन अब प्याक हुँदो रहेछ नि त। अनि शुक्रबार
हाम्रो गाउँमा कतिजनाको छैन है।
लै नै थुप्रोको छ। अनि शुक्रबार बोलायो, अनि शुक्रबार बिहानै गयौँ, रिता दिदी, म, बाबा, लाउरेन ठुलो मम्मी गयौँ। अनि उनीहरू पनि अपरेसन सबै सकिकन अर्को दिन बिहान मात्रै आएको, लाउरेन दिदी पनि पर्खेरै बसेको।
तर त्यति बेला म यसो सोच्छु कि अझै सानी नै थिएछु नि हौ म त, मेरो केही बुद्धि नै थिएन है।
त्यस्तो तेरो अनि त्यहाँबाट बेलुका त थुप्रो आयो नि फेरि हेर्नु नि, शङ्कर त अगाडि नै गएको थियो।
त्यही त म यसो सोच्दाखेरि म काठमाडौँको काठमाडौँ, त्यो कुराहरू त मलाई थाहा छैन त, त्यो अपरेसन गर्नुभएको, हस्पिटल बस्नु भएकोहरू त मलाई सुनाउनु पनि भएन त्यस्तो मजाले
त्यति थाहा थिएन अब त्यतिखेर। अनि त्यति पछि अब सुनाए पनि सुनाए नि, उता हेर्नु आयो त काली त होइन,
सुस्मिता त हेर्नु आयो होला, म काठमाडौँमै थिएँ, म ब्याचलर पढ्दै थिएँ होला हौ त्यति बेला।
अनि त्यति पछि चाहिँ थैलो फ्याल्यो, त्यहाँदेखि यता दुख बिराम पनि छैन, त्यो अब रुगामार्गी अलिअलि लाग्छ।
अब दुब्लाउन थाल्नुभयो तर।
अनि अस्ति उयो पर गयौँ नि त्यो दुखेर, त्यतिमा मात्रै हो मेरो धेरै फेरि औषधि भएको भनेको खर्च भएको। अनि रुगामार्गी हो मात्रै।
अब भोलि फेरि 6000 जान आँटेको छ चस्मा।
अनि इन्डोस्कोपी गर्दा त घाँटी खस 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 लाग्थ्यो। त्यो के के खप्नु समेत खपियो त्यो थैला फ्याल्नुभन्दा अगाडि।
थैला फाल्नु
यत्रो पाइप झिलिलिली भएको स्वाल स्वाल तल यता तल चलेको त थाहा पाएँ म त।
अब एन्डोस्कोपीमा त अनि उयो हाँच्यु आएन?
हाँच्यु त आएन, वाक वाक चाहिँ आउँदो अनि यो घाँटीमा छिराउने चाहिँ त्यो मार्दो रहेछ नि त, यत्तिको खस्रो न खस्रो हुन्छ।
मासु मरेको हुन्छ नि त्यो।
मम्मीको कत्रो कहानी पो भयो म। गाइज हजुरहरूलाई के कस्तो लाग्यो होस्, अब यति नै।
भोलि 6000 जान्छ अरे?
अँ, चस्माको फ्रेम।
अनि हो त।
अनि।
होइन, मैले के चाहिँ भनेको छु, छ्या जान्छ भनेको छुइनँ, जस्ट भनेको पो त।
जानु आँट्यो भन्दैछ।
होइन, अब त्यति नै हो म खर्च भएको भन्नुहुन्छ नि, अब भोलि पनि छ भनेको।
ए खर्च त कति हो कति
बालै छैन, मतलब
के भन्छ?
कति रात बस्यो त्यहाँ? कति रात बस्यो?
बुढाबुढीलाई त क्या मजा पो आउँदो रहेछ यो गफ गर्नु त राम।
खै कति रात पो बस्यौँ?
6-7 रात भन्दै थियो। फेरि जहिले 12 बजे उता बुढी दुख्ने।
अँ,
सब मान्छे हुँदैनन्।
अनि अटोमा गयो, अनि बाबा र ऊ पनि अटोमै गयो, अटोमा जान्थ्यौँ।
त्यति बेला त बाइक पनि थिएन नि, अनि बिचरा मेरो बाबा।
थियो बाइक त।
बाइक थिएन हौ।
थिएन नि हौ, थिएन। अनि पछि नै त्यो अर्को के पो थियो हजुरको, यामाहा कि के स्प्लेन्डर कुन पो थियो?
होन्डा।
अँ, बाइक थियो, तर हामी चाहिँ म बस्नु सक्दिनँ भनेर बाबाले ऊ अटोमै लान्थ्यो क्या। अनि बिहान मात्रै आउँथ्यौँ। अनि अपरेसन गर्ने बेलामा पहिला पहिला ऊ बाइकमा दुईजना जान्थ्यौँ न। अनि पछि पनि त अनि घर पनि गएर हेरिराख्नु नि, अब शून्य छ घर होइन भन्दा फेरि बाबाले पनि छोड्दै नछोड्ने।
मम्मीलाई?
अँ, बन्दै आएन, एकछिन पनि घरमा आएन।
ए बुढीको त्यस्तो माया।
अनि एकैचोटि लिएर आयो। अनि त्यहाँदेखि अपरेसन गरेर निकाल्दा चाहिँ अनि पछि सोधेको कस्तो पनि लागेन, कस्तो पनि लागेन भन्थ्यो होइन। तर खै के बरु कुरा गर्दैन नि त बाबा त। अनि त्यहाँदेखि अपरेसन गरेर निकाल्दाखेरि चाहिँ एकपल्ट चाहिँ साह्रै माया लाग्यो अरे मेरो, त्यति मात्रै भनेको है त्यतिखेर। नभए
त्यति पनि बाबाको मुखबाट आउनु भनेको ठुलो कुरा हो कि नै भन्नु त बाबा।
अनि इन्डोस्कोपी गरेर पनि त ऊहरू त्यहाँदेखि त नखानु भनेको खायो, खाना पनि अचारको बट्टा है साथी हो, अचारको बट्टा कहिले नखानु अरे
मुलाको।
माना चटपटे खाएको चाहिँ।
अनि चटपटेहरू त खान्छ।
खानु हुँदैन।
त्यो चटपटे अमिलो पिरो त म त कति वर्ष बारे बारे अहिले त खान्छु।
खासमा त हामीले सबै जङ्क
त्यो बट्टाको अचार चाहिँ उसले चाहिँ डक्टरले चाहिँ भनेको नि,
खानु हुँदैन खास गरी, अब झन् बुढी हुँदै गयो, झन् कमजोर हुँदै गयो।
डक्टरले भनेको चाहिँ मुलाको अचार, त्यो अचार त धेरै खाइएछ त भन्दा हाँस्दैथ्यो।
लु है, लु गफ धेर भयो हाम्रो त कसम। मम्मी यहाँ भिडियो गरिदिनु त, म एन्ड गर्छु।
लु यहाँ ऊ।
नाना, भोलिदेखि त म बोतल बोक्दिनँ।
किन?
नाना हेर्नु न, इक्जाम दिएर बाहिर निस्केको होइन, अनि भरे लास्टमा त यसको माथिको टुट्टी नै होइन।
अब हजुरलाई त वाटर बोतल त कतिवटा 10वटा भन्दा बेसी भइसक्यो। अस्ति रिस्ता नानाले पठाइदिने भन्नुहुँदै थियो कि त्यो पसलै बन्द थियो, भ्लगमा हेर्नुभयो कि नै? अब पेप्सीको बोतलमा लग्ने होस्, हुन्छ। हाई गाइस, अब मम्मी बाबाको नि, मम्मी चाहिँ क्या म ठ्याक्क माथि जान आँटेको थिएँ, मेरो सु ऱ्याक पनि अनि अब मेरो सुजहरू पनि राख्छु भनेर जानु आँटेको थिएँ, तर अब त्यो अर्को भ्लगमा हेर्नु होला। अनि मम्मी त यसरी यहाँ तन्नाहरू गर्दै अनि यस्तो हुन्छ भनेर एक्ज्याक्ट गरिदिँदैछु है, सेम गरिदिँदैछु है, यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ हेर भन्दै भयो अरे मम्मी त। अनि त्यस पछाडि मैले फेरि क्यामेरा अन गरिहालेँ होइन। अनि बोल्दा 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 ऊ फ्लोमा कत्रो गफ पो भएछ मम्मी बाबाको, तर अब हजुरहरूले पनि सुन्नुभयो होला होइन। अब मम्मी चाहिँ पहिला पहिलाको कुराहरू अब हुन्छ नि त, उहाँले पो भोग्नु भएको छ सबै कुराहरू होइन, कुरा कुरामा निकाल्नु खोज्नुहुन्छ क्या। अनि म चाहिँ त्यही त बिर्सिनुहुन्न।
भोगेको कुरा बिर्सिँदैन नि।
अनि न न न होस् होस् होस्, नसुनाउनु नसुनाउनु भनेर भन्छु। कहिले कहिले भ्लग गर्दा गर्दै कति चिमोटी पनि राखेको हुन्छ है मम्मी। किन भन्दाखेरि मलाई चाहिँ सबै कुराहरू खुसीको कुराहरू सेयर गर्नु मन लाग्छ क्या। अब त पास्ट भन्ने कुरा सबैको हुन्छ होइन, अनि कति कुरामा चाहिँ त्यही कुरालाई कोट्याएर के भिडियोमा पस्किनु भन्ने हुन्छ, म कहिले पनि गर्दिनँ क्या। त्यही भएर चाहिँ बरु हाम्रो खुसीको मोमेन्टहरू हेर्नुहोस् होइन, अनि हजुरहरू पनि खुसी हुनुहोस्। अनि हेर्नु न, आज खुसी लागेन त? म त कस्तो खुसी लागिरहेको छु। मै छोरी भएछु रे आइदेऊ आइसकेको कस्तो राम्रो देखेको छ है। आज पनि कोही त आज पनि सानो कुटे खाएको छ यसले, खत्रै कुटे खान्छ क्या यसले, जति मैले कुटे खाँदिनँ थिएँ सानोमा।
अनि सँगै बसेको भए त भेट्थिस् नि।
तर यो म जस्तै हुन्छ जस्तो लाग्छ हौ बानी बेहोराहरू हेर्दाखेरि क्या है।
रिस,
रिस, मुख लाग्नु, तर म सानोमा मुख लाग्थेन।
मुख लाग्नु, अनि अरू हेपी नमाग्नु त पनि त्यही त हो नि।
एनिवेज गाइज, कस्तो लाग्यो?
कस्तो खतरा।
राम्रो नि। तर अघि गाइज त्यो कलर कम्बिनेसन अलिकति भएन भने त मैले यसो भिडियो एडिट गर्दा, एडिट पनि गर्दै भ्लग गरिरहेको छु नि त, हेरेको कि दामी पो देखेको रहेछ। अब तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि भोलिको लागि पनि अर्को भिडियो स्टार्ट गर्नु छ, त्यहाँ चाहिँ सु ऱ्याकहरू पनि देखाउँछु, अर्को पनि लिएको छ नि त, सबै अप टु डेट गराउँछु।
होइन भने
अनि म कहीँ जानु आँटेको
कलर गराउने भने यस्तो कलर गराउनु नि भित्तामा त।
अब राम्रो देख्दैन भित्ताहरूमा त है। प्लिज रिकमेन्ड गरिदिनु, सजेसनहरू दिनु होला, के कस्तो लाग्यो प्लिज सबैजना कमेन्ट गरिदिनु होला। म कमेन्टहरू हेरिरहेको हुन्छु। सधैँ जसरी नै सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
मस्त रहनुहोस्, व्यस्त
अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज मस्त मोला, जय होला होला।
मस्त मला जे होला होला। बाई।
बाई।
मस्त मलाई होइन, यहाँ आँप गलेर आफू चाहिँ गलिसके, मरिसके लु।